आज मिति 2083 साल श्रावण महिनाको 6 गते बुधबार, तदनुसार जुलाई 22 तारिक 2026। प्रस्तुत छ आजको राशिफल। नमस्कार एवं स्वागत छ। सदा झैँ आज पनि यहाँहरूमा आज यहाँहरूकै राशिफल र आजको दिनको बारेमा विस्तृत जानकारी सहित म उपस्थित भइसकेको छु आचार्य विष्णुदेव। कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला, तपाईँको राशि कुन हो, र भिडियोलाई एक लाइक अवश्य गरिदिनु हुनेछ। तपाईँले गरेको एक लाइकले अन्य थुप्रै व्यक्तिसम्म यो सामग्री पुग्नेछ र आगामी दिनमा पनि यस कामलाई निरन्तरता दिनको लागि त्यसले मलाई थप ऊर्जा र प्रेरणा प्रदान गर्नेछ। तसर्थ भिडियोलाई लाइक गर्नुभएको छैन भने कृपया एक लाइक अवश्य पनि गरिदिनु हुनेछ। साथै च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नाले आगामी दिनमा पनि समयमा नै तपाईँले राशिफलसहित दिनको बारेमा सठिक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा यहाँहरूलाई यो पनि जानकारी गराउँ कि राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो। तसर्थ यदि तपाईँलाई सूक्ष्म गणना गराएर, आफ्नो कुण्डलीको विश्लेषण गराएर, आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यका बारेमा, व्यापार बिजनेस र पार्टनरसिपका बारेमा, यी र यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा समस्या परेर तपाईँ समाधान खोज्दै हुनुहुन्छ भने ज्योतिषीय माध्यमद्वारा समाधान प्राप्त गर्नको लागि र आफ्ना जिज्ञासाहरूलाई निवारण गर्नको लागि कृपया डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर तपाईँले आफ्नो जिज्ञासालाई निवारण गर्न सक्नुहुनेछ र समस्या परेको भए समस्याको समाधान पनि यहाँले प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा अब भने आउनुहोस्, पहिले आजको दिनको बारेमा चर्चा गरौँ र त्यसपछि म राशिफल निवेदन गर्नेछु। आज मिति 2083 साल श्रावण महिनाको 6 गते बुधबार, तदनुसार जुलाई 22 तारिक 2026। विशेष दिवस अथवा पर्वको कुरा गर्दा आज बुधाष्टमी व्रत, गोरखकाली पूजा, सुतार कार्कीहरूको कुलोद्वार पूजा र सिंहमा दृश्य सूर्य भोलि बिहान 4:46 बजेसम्म रहनेछ। र शुभ साइतको कुरा गर्दा भने आज कुनै पनि त्यस्तो शुभ साइत रहेको छैन। रौद्र नामको संवत्सर चलिरहेको छ र दक्षिणमा छन् वर्षा ऋतु श्रावण महिना चलिरहेको छ र असार शुक्ल पक्षको अष्टमी तिथि रहेको छ 6 घडी 5 पलाको बिहान 7:48 रहनेछ र तत्पश्चात भने नवमी तिथि प्रारम्भ हुनेछ। स्वाति नक्षत्र रहेको छ 51 घडी 22 पलाको रातको 1:55 रहनेछ। त्यस्तै साध्य योग रहेको छ 42 घडी 34 पलाको बेलुका 10:23 रहनेछ र तत्पश्चात शुभ योग प्रारम्भ हुनेछ। करणको कुरा गर्दा बवकरण रहेको छ बिहान 7:48 र तत्पश्चात वालवकरण प्रारम्भ हुनेछ। सूर्य कर्कट राशिमा छन्, देवगुरु अर्थात् बृहस्पति पनि कर्कट राशिमा नै रहेका छन् र चन्द्रमा भने आज तुला राशिमा रहनेछन् अहोरात्र नै। त्यस्तै आजको दिनको फलको कुरा गर्दा बिहानको 5:22 देखि 7:03 लाभ बेलाको समय रहनेछ भने 7:03 देखि 8:44 अमृत बेलाको समय रहनेछ र 8:44 देखि 10:25 काल बेलाको समय रहनेछ भने 10:25 देखि 12:06 शुभ बेलाको समय रहनेछ र 12:06 देखि 1:47 रोग बेलाको समय रहनेछ भने 1:47 देखि 3:28 उद्वेग बेलाको समय रहनेछ र 3:28 देखि 5:09 चर बेलाको समय रहनेछ भने 5:09 देखि बेलुकाको 6:57 लाभ बेलाको समय रहनेछ। यी त थिए आजको दिनको बारेमा विस्तृत जानकारी। अब भने यहाँहरूको राशिफलको पालो भइसकेको छ। कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला र भिडियोलाई एक लाइक अवश्य पनि गरिदिनु हुनेछ। यो निवेदनको साथमा अब भने आउनुहोस्, कति पनि ढिलाइ नगरिकन यहाँहरूको राशिफलतर्फ प्रवेश गरौँ। पहिलो राशि मेषबाट। पहिलो राशि रहेको छ मेष राशि र मेष राशिका महानुभावहरूका लागि आजको दिन तुला राशिको चन्द्रमाको सप्तम प्रभावले गर्दा आज हजुरका लागि व्यापार व्यवसाय एवं साझेदारीका काममा विशेष सफलता मिल्ने योग परेको छ। नयाँ कार्ययोजना बनाउँदै हुनुहुन्छ भने आफ्ना व्यावसायिक साथीहरूसँगको छलफल आज फलदायी साबित हुनेछ। पारिवारिक वातावरण सुमधुर रहनेछ र जीवनसाथीको पूर्ण सहयोग पनि आज तपाईँलाई प्राप्त हुने देखिएको छ। तर चौथो घरमा रहेका सूर्य र बृहस्पतिको प्रभावले गर्दा घर परिवारमा ससाना कुरामा मतभेद हुन नदिन संयम अपनाउनु यहाँको लागि बुद्धिमानी साबित हुनेछ। आर्थिक पक्ष भने सुदृढ नै रहनेछ। जस्तोसुकै कठिन आँधी पनि धैर्यको दीप बालिरहनुभयो भने नयाँ बिहानीले हजुरलाई सफलताको उज्यालो अवश्य दिनेछ। तसर्थ कठिन आँधीमा पनि धैर्यको दीप भने निभ्न नदिनुहोस्। दिन राम्रै रहनेछ मेष राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ दोस्रो राशि वृष राशि र वृष राशिका महानुभावहरूका लागि आजको दिन छैटौँ भावमा चन्द्रमाको शुभ उपस्थिति भएकाले हजुरका शत्रु तथा प्रतिस्पर्धीहरू आज कमजोर भएर जाने योग परेको छ। पुराना रोकिएका अधुरा कामहरू क्रमशः बन्दै जानेछन् र स्वास्थ्यमा उल्लेख्य सुधार पनि आउने देखिएको छ। दोस्रो घरमा रहने देवगुरु र सूर्यको गोचरले गर्दा तपाईँको आन्तरिक आँट र पराक्रममा भने वृद्धि गराउनेछ र न्यायिक वा प्रशासनिक काममा सफलता मिल्ने योग परेको छ भने वित्तीय स्थिति सबल नै रहनेछ। तर साँझपख अप्रत्याशित खर्च हुन सक्ने भएकाले बजेट नियन्त्रणमा राख्नु राम्रो हुनेछ। तपाईँको दृढ इच्छा शक्ति र निरन्तरको मेहनत नै तपाईँका सबै चुनौतीहरूलाई परास्त गर्ने सबैभन्दा ठूलो हतियार हो। तसर्थ निरन्तर मेहनत गरेर अगाडि बढ्नुहोस्, दिन राम्रै रहनेछ वृष राशिका महानुभावहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ तेस्रो राशि मिथुन राशि र मिथुन राशिका महानुभावहरूका लागि भने आजको दिन पञ्चम भावमा चन्द्रमाको उपस्थितिले गर्दा आज तपाईँको बौद्धिक क्षमतामा अनपेक्षित निखार आउने योग परेको छ। सृजनात्मक कार्य, अध्ययन, अध्यापन तथा प्राविधिक क्षेत्रमा हुनुहुन्छ भने आजको दिन निकै उत्कृष्ट साबित हुनेछ। धनभावमा रहेका बृहस्पति र सूर्यले गर्दा आर्थिक लाभका नयाँ ढोकाहरू पनि तपाईँका लागि आज खुल्ला हुनेछन्। सन्तान पक्षबाट खुसीको खबर सुन्न पाउनुहुनेछ भने प्रेम सम्बन्धमा आत्मीयता र स्पष्टता छाउने खालको योग परेको छ। व्यावसायिक दृष्टिले दिन फलदायी नै रहनेछ र समयको सदुपयोग गर्न सक्दा अझ राम्रो हुनेछ। ज्ञान र विवेकलाई आफ्नो मार्गदर्शन बनाउनुहोस्। हजुरले चाल्नुभएको हरेक सानो कदमले सुन्दर भविष्यको निर्माण गर्नेछ मिथुन राशिका जातकहरू आजको दिन। त्यस्तै अघिल्लो राशि रहेको छ चौथो राशि कर्कट राशि र कर्कट राशिका मानवहरूका लागि आजको दिन हजुरकै राशिमा देवगुरु बृहस्पति र सूर्यको दुर्लभ संयोग तथा चतुर्थ भावमा चन्द्रमाको गोचर रहेकाले मनमा अध्यात्म र सकारात्मक ऊर्जाको आज सञ्चार हुनेछ। घरेलु जीवन र भौतिक सुख सुविधामा वृद्धि भएर जानेछ भने तर मनमा केही भावुक वा अस्थिर विचारहरूले सताउन सक्ने देखिएको छ। व्यावसायिक क्षेत्रमा आज तपाईँले लिनुभएको महत्त्वपूर्ण निर्णयले दीर्घकालीन लाभ दिने खालको योग पनि परेको छ। कार्यस्थलमा तपाईँको व्यक्तित्वको आज प्रशंसा हुनेछ। आमा वा परिवारका ज्येष्ठ सदस्यहरूको स्वास्थ्यको ख्याल राख्नु उत्तम हुनेछ भने आफ्नो मनको शान्तिलाई सबैभन्दा ठूलो सम्पत्ति मान्नुहोस्। आत्मविश्वासका साथ अघि बढेमा असम्भव पनि आज सम्भव देखिएको छ। तसर्थ आत्मविश्वासलाई भने गुम्न नदिनुहोस्। दिन राम्रै रहनेछ कर्कट राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ पाँचौँ राशि सिंह राशि र सिंह राशिका महानुभावहरूका लागि भने आजको दिन तुलामा रहेको चन्द्रमा र तपाईँको पराक्रम अर्थात् तेस्रो भावमा अहोरात्र रहने चन्द्रमाको गोचरले गर्दा तपाईँको साहस, उत्साह र कार्यकुशलता आज चरम सीमामा रहने देखिएको छ। दाजुभाइ तथा मित्रवर्गको भरपूर सहयोग पनि प्राप्त हुनेछ र बाह्रौँ घरमा बृहस्पति र सूर्यको उपस्थितिले गर्दा वैदेशिक काम वा टाढाको यात्राबाट आज सकारात्मक परिणाम प्राप्त हुन सक्ने सम्भावना देखिएको छ। यद्यपि अनावश्यक खर्चमा भने अलिकति सावधानी अपनाउनु नै राम्रो हुनेछ। सामाजिक कार्यमा तपाईँको सक्रियता बढ्नेछ र मन शान्त पनि हुनेछ र मान सम्मानको योग पनि बनिरहेको छ। जब तपाईंभित्रको आत्मविश्वास जागृत हुन्छ तब संसारको कुनै पनि बाधाले तपाईँको प्रगति रोक्न सक्दैन। तसर्थ आत्मविश्वासलाई कायम गरेर अगाडि बढ्नुहोस्। दिन राम्रै रहनेछ सिंह राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ छैटौँ राशि कन्या राशि र कन्या राशिका मानवहरूका लागि आजको दिन दोस्रो भावमा चन्द्रमाको उपस्थितिले तपाईँको वाणीमा मिठास र प्रभावकारिता ल्याउनेछ। आर्थिक दृष्टिकोणले आजको दिन निकै लाभदायी साबित हुनेछ। साथै रोकिएको धन फिर्ता आउन सक्ने सम्भावना पनि देखिएको छ। 11औं घरमा रहेका सूर्य र बृहस्पतिको शुभ प्रभावले गर्दा आम्दानीका नयाँ स्रोतहरू पहिल्याउन आज सजिलो हुनेछ।
दाजुभाइ तथा वरिष्ठ व्यक्तिहरूको सल्लाह हजुरका लागि वरदान साबित हुनेछ आज। र खानपान र स्वास्थ्यमा भने सामान्य ध्यान पुर्याउनु नै उत्तम हुनेछ। हरेक मिठो शब्द र सकारात्मक सोचमा ठूलो शक्ति हुन्छ। तपाईको नम्रता नै आज सफलताको कुञ्जी बन्नेछ। विनम्र भएर अगाडि बढ्नुहोस्, दिन राम्रै रहनेछ कन्या राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ सातौं राशि तुला राशि र तुला राशिका महानुभावहरूका लागि भने आजको दिन तपाईकै राशिमा चन्द्रमाको अहोरात्र उपस्थिति रहेकाले मन प्रफुल्लित र ऊर्जावान रहने देखिएको छ। तपाईको कार्यशैली र व्यक्तित्वले अरूलाई पनि आज आकर्षित गर्नेछ। दशौं भावमा रहेका बृहस्पति र सूर्यको प्रभावले गर्दा पेशागत क्षेत्र वा नोकरीमा पदोन्नति, सम्मान र नयाँ जिम्मेवारी पाउन सक्ने दरिलो योग बनेको छ। निर्णय क्षमतामा वृद्धि हुनेछ। कार्यक्षेत्रमा केही व्यस्तता बढे पनि दिगो सफलता हात लाग्ने खालको योग परेको छ भने आफ्ना व्यक्तिगत योजनाहरूलाई गोपनीयताका साथ अगाडि बढाउनु उत्तम हुनेछ। आफ्नो क्षमतामाथि कहिले पनि शङ्का नगर्नुहोस्। तपाईको भित्री प्रकाश नै अँध्यारो पन्छाउन काफी हुनेछ। तसर्थ आफ्नो प्रकाशलाई, आफ्नो क्षमतालाई पहिचान गरेर अगाडि बढ्नुहोस्। दिन राम्रै रहनेछ तुला राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ आठौं राशि वृश्चिक राशि र वृश्चिक राशिका मानवहरूका लागि आजको दिन द्वादश भावमा चन्द्रमाको गोचरले गर्दा आज केही मानसिक अशान्ति हुन सक्छ र अनपेक्षित यात्राको योग पनि देखिएको छ। तर नौ भाग्य भावमा सूर्य र बृहस्पतिको बलियो उपस्थितिले गर्दा धर्मकर्म, उच्च शिक्षा र परोपकारी काममा भने सफलता मिल्ने खालको योग बनेको छ। वैदेशिक क्षेत्रसँग सम्बन्धित काममा विशेष प्रगति हुनेछ। लगानी गर्दा वा ठूलो वित्तीय निर्णय लिँदा भने विज्ञहरूको सल्लाह सुझाव लिएर अगाडि बढ्नु तपाईँको लागि फाइदामन्द साबित हुनेछ। साँझतिर मनमा आध्यात्मिक शान्तिले थोरै मन शान्त भएको अनुभूति भने गराउनेछ। चुनौतीहरू नै परिवर्तनका संवाहक हुन्। हरेक कठिनाईलाई हजुरले आफ्नो अनुभव र परिपक्वता बढाउने अवसर मानेर अगाडि बढ्दा दिन राम्रै रहनेछ वृश्चिक राशिका महानुभावहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ नौं राशि धनु राशि र धनु राशिका महानुभावहरूका लागि भने आजको दिन 11औं भावमा तुला राशिको चन्द्रमा रहेकाले आज तपाईँका लागि आकस्मिक धनलाभ र नयाँ अवसरहरूको योग बनिरहेको छ। लामो समयदेखि अड्किएका कामहरू सम्पन्न हुनाले मन प्रसन्न र प्रफुल्लित हुनेछ। आठौं घरमा सूर्य र गुरुको प्रभावले गर्दा स्वास्थ्यमा भने केही संवेदनशीलता आउन सक्छ, देखिन सक्छ र सतर्क रहनु उत्तम हुनेछ। गुणविद्या अनुसन्धान वा बौद्धिक कार्यमा विशेष सफलता मिल्नेछ। साथीभाइको सहयोगले हजुरको व्यावसायिक मनोबल पनि उच्च नै रहने देखिएको छ। सपना जति ठूलो हुन्छ धैर्यको आवश्यकता त्यति नै धेरै हुन्छ। सधैँ सकारात्मक दिशामा निरन्तर लम्किरहनुहोस्, धीर बनेर दिन राम्रै रहनेछ धनु राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ दशौं राशि मकर राशि र मकर राशिका मानवहरूका लागि आजको दिन दशौं अर्थात् कर्म भावमा चन्द्रमाको शुभ उपस्थिति रहेकाले आज कार्यक्षेत्रमा तपाईँको वर्चस्व र सम्मान बढेर जाने योग परेको छ। नयाँ व्यावसायिक सम्झौता वा रोजगारीका अवसरहरू पनि मिल्न सक्छन्। सातौं भावमा रहेका देवगुरु र सूर्यको गोचरले गर्दा व्यापारिक साझेदारी र दाम्पत्य जीवनमा मधुरता आउने खालको योग परेको छ। प्रशासनिक वा सरकारी काममा सफलता प्राप्त हुनेछ। तपाईँको लगनशीलताको उचित मूल्याङ्कन हुने समय रहेकाले आज पुरा लगनका साथ काममा जुट्नु तपाईँको लागि उत्तम साबित हुनेछ। सच्चा कर्म र इमान्दार प्रयास कहिले व्यर्थ जाँदैन। तपाईँको निरन्तर मेहनतले चाँडै सफलताको शिखर छुनेछ। निरन्तर अगाडि बढ्नुहोस्, दिन राम्रै रहनेछ मकर राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ 11औं राशि कुम्भ राशि र कुम्भ राशिका मानवहरूका लागि आजको दिन नौ भावमा चन्द्रमाको प्रवेशले तपाईँको भाग्य पक्षलाई आज बलियो बनाउने देखिएको छ। धार्मिक यात्रा, गुरुजनको आशीर्वाद तथा उच्च अध्ययनमा सफलता मिल्नेछ। छैटौँ भावमा रहेका गुरु र सूर्यको प्रभावले गर्दा तपाईँको पुराना ऋण वा स्वास्थ्य समस्याहरूबाट मुक्ति पनि पाउँदै जानुहुनेछ। कार्यस्थलमा प्रतिस्पर्धीहरूलाई पछाडि पार्दै आफ्नो क्षमता सिद्ध गर्न सक्नुहुनेछ। लगानीका दृष्टिले पनि आजको दिन सकारात्मक नै रहने देखिएको छ। भाग्यले उनीहरूलाई नै साथ दिन्छ जसले हिम्मत हार्दैनन्।
तपाईको सकारात्मक सोच नै तपाईको सबैभन्दा ठूलो शक्ति हो। सकारात्मक सोचका साथमा अगाडि बढ्नुहोस्, दिन राम्रै रहनेछ कुम्भ राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ 12औं राशि अर्थात् अन्तिम राशि मीन राशि र मीन राशिका महानुभावहरूका लागि भने आजको दिन आठौं भावमा चन्द्रमाको गोचर रहेकाले आज सवारी साधन चलाउँदा वा यात्रा गर्दा अलि बढी सतर्कता अपनाउनु पर्ने हुन सक्छ। यद्यपि पञ्चम भावमा आफ्नै राशि स्वामी देवगुरु बृहस्पति र सूर्यको बलियो स्थिति रहेकाले तपाईको ज्ञान, बुद्धि र विवेकले भने आज ठूलो सङ्कटहरू पनि सहजै टार्नेछ। विद्यार्थीहरूका लागि समय निकै अनुकूल देखिएको छ। सेयर बजार वा अप्रत्याशित क्षेत्रबाट लाभ मिल्न सक्ने सम्भावना पनि बलियो रहेको छ। अध्यात्म र योग अभ्यासले मनलाई शान्त राख्न मद्दत पुर्याउनेछ। समय सधैँ एकै नास नरहन पनि सक्छ। धैर्य र विवेकका साथ चालिएका कदमले तपाईलाई सधैँ सही गन्तव्यसम्म पुग्न मद्दत पुर्याउनेछ। तसर्थ धीर भएर विवेकपूर्ण ढङ्गले अगाडि बढ्नुहोस्, दिन राम्रै रहनेछ मीन राशिका जातकहरूको लागि। यी त थिए राशिले गरेका सङ्केतहरू। राशिले राम्रो नराम्रो, सकारात्मक नकारात्मक जे जस्तो सन्देश प्रवाह गरे तापनि तपाईले सकारात्मक सोच राखेर सत्कर्म गर्दै अगाडि बढ्नुभयो भने आज नभए भोलि निश्चय पनि सफलता प्राप्त गर्न सक्नुहुनेछ। तसर्थ सकारात्मक सोचका साथमा सत्कर्म गर्दै अगाडि बढ्नुहोला, किनकि राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो। तसर्थ यदि तपाईलाई सूक्ष्म गणना गराएर, आफ्नो कुण्डलीको विश्लेषण गराएर, आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यका बारेमा, व्यापार बिजनेस र पार्टनरसिपका बारेमा, यी र यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा समस्या परेर तपाईँ समाधानको खोजीमा हुनुहुन्छ भने कृपया डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर सजिलै तपाईँले आफ्नो जिज्ञासा निवारण गर्न सक्नुहुनेछ अथवा समस्या परिरहेको भए समस्याको समाधान पनि यहाँले ज्योतिषीय माध्यमद्वारा प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला, तपाईँको राशि कुन हो र भिडियोलाई एक लाइक अवश्य गरिदिनुहुनेछ। तपाईँले गरेको एक लाइकले अन्य थुप्रै व्यक्तिसम्म यो सामग्री पुग्नेछ र आगामी दिनमा पनि यस कामलाई निरन्तरता दिनको लागि त्यसले मलाई थप ऊर्जा र प्रेरणा प्रदान गर्नेछ। तसर्थ भिडियोलाई अहिलेसम्म लाइक गर्नुभएको छैन भने कृपया एक लाइक अवश्य पनि गरिदिनुहुनेछ। साथै च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नाले समयमा नै तपाईँले आगामी दिनहरूमा पनि राशिफल सहित दिनको बारेमा सठिक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा यहाँहरूले यतिन्जेल हेरिदिनु भयो, सुनिदिनु भयो, यहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद छ। यहाँहरूको आजको दिन शुभ बितोस्। यहाँहरू माझबाट बिदा हुन्छु। लोका समस्ता सुखिनो भवन्तु। अस्तु।